ल, सबैजनालाई नमस्कार। यो चाहिँ फर्स्ट भिडियो हो। मैले योभन्दा पछाडिको भिडियोहरू चाहिँ क्लासमै रेकर्ड गरेर हालेको थिएँ। यो पहिलो भिडियो चाहिँ रेकर्ड गर्न भ्याइएन। सो पहिलो भिडियो चाहिँ म आफ्नै रुममा यसरी चाहिँ तिमीहरूलाई बनाउँदैछु है, पहिलो क्लासको भिडियो। बाँकी भिडियोहरू क्लासकै रेकर्डिङ छ। मेकानिक्स अफ स्ट्रक्चर भन्ने प्लेलिस्टमा गएर हेर्दा नि हुन्छ। सिभिलकाहरूले मेकानिक्स अफ स्ट्रक्चरमा हेर्नु र मेकानिकलकाहरूले स्ट्रेन्थ अफ मेटेरियल्स भन्ने प्लेलिस्टमा गएर भिडियो हेर्नु है। अब यो मेकानिक्स अफ स्ट्रक्चर भने पनि स्ट्रेन्थ अफ मेटेरियल्स भने पनि कुरो एउटै हो। डेफिनेसन मेकानिक्स अफ स्ट्रक्चर भने के हो भनेर डेफिनेसन लेख भन्छ, स्ट्रेन्थ अफ मेटेरियल्स भने के हो भनेर डेफिनेसन लेख भन्छ है। त्यो डेफिनेसन म लास्टमा भन्छु। तर मेकानिक्स अफ स्ट्रक्चर भने पनि स्ट्रेन्थ अफ मेटेरियल्स भने पनि अझ यसलाई के पनि भन्छन्, सोलिडको मेकानिक्स, फ्लुइड मेकानिक्स तिमीहरूले पहिला पढिसक्यौ सिभिलमा छौ भने, मेकानिकलमा छौ भने फ्लुइड मेकानिक्स एन्ड मेसिन्स भन्ने अहिले पढ्दैछौ। यो चाहिँ सोलिडको मेकानिक्स हो। मेकानिक्स अफ मेटेरियल्स पनि भन्छन् है। सो सोलिड मेकानिक्स भन्छन्। यो सबै एउटै कुरा हो है, यो सबै एउटै कुरा हो। जे भने पनि एउटै कुरा पढ्ने हो, भित्रपट्टिको कन्टेन्ट एउटै हो। सो यो भिडियो मेकानिकल प्लस सिभिल दुइटैलाई काम लाग्छ। अब हेरौँ, यो एउटा पुरानो क्वेसन हो, मेकानिकलमा पनि सोध्छ सिभिलमा पनि सोध्छ। राइट डाउन the assumptions, एजुम्सनहरू जस्तै तिमीहरूले पहिला बर्नली इक्वेसनको एजुम्सन लेख्यो होला होइन, फ्लुइड पढिसकेको छौ भने। Assumptions for theory of simple bending. कहिलेकाहीँ के सोध्छ, सिम्पल बेन्डिङको ठाउँमा युलर एजुम्सन भनेर पनि सोध्न सक्छ। के भनेर, युलरको एजुम्सनहरू के हो भनेर पनि सोध्छ है। बिम थ्योरीमा एजुम्सन के हो भनेर पनि सोध्छ कहिलेकाहीँ। सो जे सोधे पनि एजुम्सन सोध्ने बित्तिकै, यो ओल्ड क्वेसनमा एउटा सोधेको क्वेसन हो है, मेकानिकलमा पनि सिभिलमा पनि। सो यस्तो क्वेसन सोध्यो भने अथवा अरू कुनै च्याप्टरमा जस्तै कोलुम पढ्छौँ हामी, बिम पनि पढ्छौँ, त्यसमा नि एजुम्सन लेख भनेर सोध्यो भने जहाँसुकै होस् मेकानिक्स अफ स्ट्रक्चर र स्ट्रेन्थ अफ मेटेरियल्समा चाहिँ एजुम्सन लेख भन्ने क्वेसन आउने बित्तिकै हामीले के गर्नुपर्छ, यो जुन पाँचवटा एजुम्सन म पढाउन गइरहेको छु त्यो चाहिँ सुरुमा लेख्ने हो है। यो पाँचवटा एजुम्सन चाहिँ सुरुमा लेख्ने हो। ल, एजुम्सनहरू एक एक गरी पढ्दै जाउँ। सो हाम्रो कोर्समा हामीले सबै खालको सोलिडको चाहिँ एनालाइसिस गर्दैनौँ। सबै खालको सोलिडहरूलाई हाम्रो कोर्सको फर्मुलाहरूले भ्याउँदैन। त्यस्ता त्यस्ता सोलिडहरू मात्र पढिन्छ हामी जसले चाहिँ यो पाँचवटा पोइन्ट सेटिस्फाई गर्छ है। कस्ता सोलिड चाहिँ पढिन्छ त मेकानिक्स अफ स्ट्रक्चर र स्ट्रेन्थ अफ मेटेरियल्समा कस्तो कस्तो सोलिडको चाहिँ हामी एनालाइज गर्छौँ त्यो हेरौँ है त। अब our course can not deal with all kinds of solids that exist in nature. हामी डिप्लोमामा सबै सोलिड मेकानिक्स भन्दैमा सबै खालको सोलिड पढ्दैनौँ। The solids that we deal with, हामीले एनालाइज गर्ने सोलिडहरू चाहिँ कस्तो हुन्छ, पाँचवटा पोइन्ट सेटिस्फाई गर्नुपर्छ। त्यो एजुम्सन भनेको त्यही हो है। पहिलो नम्बरमा स्लेन्डर। ल हेर, स्लेन्डर भनेको चाहिँ के हो, अब यहाँ हेरौँ। Slender members have smaller cross section compare to their lengths. यो मेम्बर कस्तो छ त, स्लेन्डर छ। किन? किनकि यसको लम्बाइभन्दा, यो लम्बाइ भनेको लेन्थ, क्रस सेक्सन निकै सानो छ। लगभग यो क्रस सेक्सनलाई एच भन्ने हो भने र लम्बाइलाई यल भन्ने हो भने एच डिभाइड बाई यल गर्दाखेरि हाम्रो के आउनुपर्छ एन्सर, 1/20, 1/30, 1/40 र यहाँभन्दा माथि जति भए पनि हुन्छ। यसको मतलब के हो, क्रस सेक्सनभन्दा यो लम्बाइ 20 गुणा, 30 गुणा, 40 गुणा लामो हुनुपर्छ। त्योभन्दा अझ लामो भए केही फरक पर्दैन। यस्ता सोलिडहरू पढ्छौँ हामी है। सोलिडहरू डल्लो पर्नु हुँदैन। हामीले एनालाइज गर्ने हाम्रो कोर्समा हाम्रो सबै सोलिडहरू के हुन्छन्, लाम्चा हुन्छन् यस्ता लाम्चा हुन्छन्, यसलाई हामी स्लेन्डर भन्छौँ है। सो जुनसुकै सोलिड टिपेर हामीले मेकानिक्स अफ स्ट्रक्चर अथवा स्ट्रेन्थ अफ मेटेरियल्सको फर्मुला लगाउन मिल्दैन। यस्तो लाम्चो सोलिडहरू किन कन्सिडर गर्ने त? किनभने जति जति सोलिडहरू डल्लो पर्दै जान्छन् त्यति त्यति म्याथमेटिक्स गाह्रो हुँदै जान्छ। जति सोलिड लामो हुन्छन् त्यति यो सोलिडलाई वान डाइमेन्सनल एज्युम गर्न मिल्छ र म्याथमेटिक्स सजिलो हुन्छ है। सोलिड स्लेन्डर भएनन् भने म्याथमेटिकल्ली डिफिकल्ट हुन्छन् एनालाइज गर्न, ठिक छ। सो पहिलो एजुम्सन के हो त? हाम्रो सोलिड स्लेन्डर हुनुपर्छ, ठिक छ। ओके, अर्को एजुम्सन के हो? Linear elastic. सुरुमा इलास्टिक भनेको के हो? यो तिमीहरूले फिजिक्समा पनि पढिसक्यौ। इलास्टिक भनेको कुनै पनि कुरालाई तन्काएर छोडिदिने हो भने त्यो आफ्नै पोजिसनमा हुनुपर्छ, ठिक छ। इलास्टिक सोलिड रिगेन्स, रिगेन भनेको फेरि गेन गर्छ, it's original form, सुरुको फर्म जस्तो छ त्यस्तैमा आइपुग्छ after removing applied force. Apply गरेको फोर्सले यो सोलिडलाई तन्काउँछ। स्लेन्डर, स्लेन्डर भनेको यस्तै हो है, लामो छ, क्रस सेक्सन छोटो छ, यो स्लेन्डर मेम्बर हो। यसलाई तन्काउने र छोडिदिने, छोडिदिँदाखेरि यो आफ्नै पोजिसनमा आयो भने त्यसलाई इलास्टिक भन्छन्। सो हाम्रो स्लेन्डर मेम्बरहरू, हाम्रो कोर्समा मेम्बरहरू स्लेन्डर हुन्छन् र तिनीहरू इलास्टिक पनि हुन्छन्, ठिक छ। त्यसपछि त्यसका साथै हाम्रो कोर्समा सोलिडहरू के हुनुपर्छ? सरी, यसलाई अलिकति साइडमा राखौँ। हाम्रो कोर्समा सोलिडहरू के पनि हुनुपर्छ? लिनियर पनि हुनुपर्छ। लिनियर भने के हो त? फोर्स र एक्सटेन्सन, यो फोर्स, यो स्लेन्डर मेम्बर हो, यसलाई फोर्स लगाएर तन्काउँदा यो तन्किन्छ, यसरी यसरी तन्किन्छ हैन। मैले दुई गुणा फोर्स लगाएँ भने दुई गुणा तन्किनुपर्छ, तिन गुणा लगाएँ भने तिन गुणा तन्किनुपर्छ। जति गुणा फोर्स लगायो त्यति गुणा तन्कियो भने हामी त्यसलाई के भन्छौँ? फोर्स र एक्सटेन्सन, एक्सटेन्सन भनेको कतिको तन्कियो, फोर्स र एक्सटेन्सन प्रपोर्सनल छन् भन्छौँ है। र त्यसलाई अर्को भाषामा हुक्स ल पनि भन्छौँ, हामी यसलाई डिटेलमा पढ्छौँ। सो लिनियर कुराहरूमा के हुन्छ? जति गुणा फोर्स लगायो त्यति गुणै तन्किन्छ। जस्तै फोर्स दुई गुणा लगायो भने एक्सटेन्सन पनि दुई गुणा हुनुपर्छ, त्यसलाई अर्को भाषामा भन्छन् हुक्स ल। र लिनियर कुराहरूले हुक्स ल फलो गर्छ। सो हाम्रो सोलिडहरू के हुनुपर्छ? सुरुमा स्लेन्डर हुनुपर्छ, लाम्चो हुनुपर्छ, क्रस सेक्सन छोटो हुनुपर्छ, इलास्टिक हुनुपर्छ, तन्काएर छोड्दा आफ्नै पोजिसनमा आउनुपर्छ, र त्यो के हुनुपर्छ? लिनियर हुनुपर्छ। दुई गुणा तन्काउँदा दुई गुणा तन्किनुपर्छ, सरी दुई गुणा फोर्स लगाउँदा दुई गुणा तन्किनुपर्छ हैन। अब अर्को कन्डिसन हेरौँ है, यसलाई छोपौँ मुनिको, यो मुनिको छोपिएन भने फेरि तिमीहरूको आँखा डाइभर्ट भइहाल्छ। त्यसपछि अर्को एजुम्सन हो आइसोट्रोपिक। हाम्रो सोलिडहरू आइसोट्रोपिक हुनुपर्छ। भन्न के खोजेको त आइसोट्रोपिक भनेको? आइसोट्रोपिक सोलिड भनेको यस्तो सोलिड हो, म अहिले डेफिनेसन भन्दिनँ, सुरुमा एउटा इक्जाम्पल दिएर बुझाउँछु तिमीहरूलाई। यो हाम्रो के हो? यो चाहिँ हाम्रो काठ हो, वुड। एकचोटि मैले काठलाई यसरी राखेँ हैन, काठको पिस हो है यो सानो, ओके। एकचोटि चाहिँ त्यसलाई के गरेँ, यसरी राखेँ। ल अब म बन्चरो लिएर यो काठलाई चिर्नु छ है, काठलाई चिर्नु छ। यताबाट चिर्दा सजिलो हुन्छ कि यसलाई यसरी चिर्दा यहाँ काट्नु पर्यो, जस्तै यसरी काट्दा सजिलो हुन्छ कि यसरी काट्दा सजिलो हुन्छ? ल भन। यसरी काट्दा सजिलो हुन्छ काठमा चिर्न हैन। यहाँबाट यता हान्यो भने यो प्वाट्ट फुट्छ, यो रेसाले गर्दा यो प्वाट्ट फुट्छ, यसरी यसरी फुट्छ। तर यसरी काट्नु छ भने यसलाई गाह्रो हुन्छ, चिर्न गाह्रो हुन्छ है यसरी काट्न, ठिक छ। सो वुड कस्तो मेटेरियल हो?
यो डिरेक्सनमा छुट्टै बिहेभियर देखाउँछ यसले। यो डिरेक्सन हेर त, यो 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 मासतिर हुँदा छुट्टै बिहेभियर देखाउँछ, यो साइडमा हुँदा छुट्टै बिहेभियर देखाउँछ है। छुट्टा छुट्टै डिरेक्सनमा छुट्टा छुट्टै बिहेभियर देखाउँछ वुडले। सो यो वुड चाहिँ आइसोट्रोपिक होइन, ठिक छ। आइसोट्रोपिक हुनको लागि के हुनुपर्छ त? Isotropic solid have same material property, material property एउटै हुनुपर्छ सबै डिरेक्सनमा, इन अल डिरेक्सन है। Same material property in all direction. Material property भनेको के हो त? Material property modulus of elasticity material property हो, यो हामी पछि पढ्छौँ है, यो मैले अहिले लेखिहालेँ। Modulus of elasticity material property हो, पछि आउँछ। पोइजन्स रेसियो पनि मेटेरियल प्रपर्टी हो, पछि आउँछ। सो यदि मेटेरियल यो मोडुलस अफ इलास्टिसिटी र पोइजन्स रेसियो चाहिँ सबै direction, X direction, Y direction र जेड डिरेक्सन सबै डिरेक्सनमा सेम भयो भने त्यसलाई आइसोट्रोपिक मेटेरियल भन्छन्। Wood is not isotropic, wood isotropic material होइन। तर यदि प्योर आइरन लिने हो भने त्यो आइसोट्रोपिक हुन्छ। प्योर मेटल्सहरू के हुन्छन्? आइसोट्रोपिक हुन्छन् है, ठिक छ। ओके, आइसोट्रोपिक भने नि बुझ्यो। त्यसपछि होमोजेनस पनि हुनुपर्छ हाम्रो सोलिडहरू। अहिलेसम्म हामीले के बुझ्यौँ? हाम्रो सोलिडहरू स्लेन्डर हुनुपर्छ, लाम्चो खालको, लिनियर हुनुपर्छ, दुई गुणा फोर्स लगाउँदा दुई गुणै तन्किनुपर्छ, तिन गुणा फोर्स लगाउँदा तिन गुणै तन्किनुपर्छ, इलास्टिक हुनुपर्छ, तन्काएर छोड्दा आफ्नै पोजिसनमा आउनुपर्छ र सबै डिरेक्सनमा, यो डिरेक्सनमा, यो डिरेक्सनमा जतापट्टि पनि एउटै मेटेरियल प्रपर्टिज हुनुपर्छ, आइसोट्रोपिक हुनुपर्छ। अब के हुनुपर्छ? होमोजेनस हुनुपर्छ। होमोजेनस भनेको के हो त? होमोजेनस भनेको चाहिँ एउटा इक्जाम्पल लिएर म बुझाउँछु तिमीहरूलाई। होमोजेनस भनेको चाहिँ हरेक पोइन्टमा, जस्तै यो के हो, यो मेरो प्लाइवुड हो अरे, प्लाईको टुक्रो हो अरे, ल प्लाईको टुक्रो। प्लाई कसरी बनेको हुन्छ? प्लाई भनेको धुलोलाई मजाले पेलेर, एकदमै बेसरी पेलेर चाहिँ प्लाई बनेको हुन्छ हैन। सो प्लाई बन्दाखेरि कतैतिर एकदमै मजाले धुलो एकदमै कसिएर बसेको हुन्छ, कतै चाहिँ एकदमै कम हुन्छ, खोक्रो हुन्छ प्लाईमा, हेर यस्तो हुन्छ। कतै एकदमै कसिएर बसेको हुन्छ, कतै खोक्रो हुन्छ है प्लाईमा है, यस्तो हुन्छ है प्लाई। अब तिमीहरूले कतै कतै खोक्रो देखाएको छौ कि छैनौ प्लाईमा? सो यो चाहिँ होमोजेनस होइन। होमोजेनस भनेको त्यो धुलो सबैतिर बराबर एकनासले बाँडिएको थियो भने त्यसलाई होमोजेनस भन्थ्यो। भन्नुको मतलब के हो त? कम्पोजिसन हुन्छ नि, कम्पोजिसन सेम हुनुपर्छ हरेक पोइन्टमा। यहाँ जति धुलो खाँदिएको छ त्यहाँ पनि, यहाँ पनि त्यति नै खाँदिनुपर्छ, यहाँ पनि त्यति नै, सबै पोइन्टमा चाहिँ उति नै खाँदिएको छ भने त्यो प्लाई होमोजेनस हो। तर रियलमा प्लाई होमोजेनस हुँदैन है, किनभने छुट्टा छुट्टै ठाउँमा छुट्टा छुट्टै तरिकाले खाँदिएको हुन्छ, कतै खोक्रो हुन्छ, कतै चाहिँ मजाले खाँदिएको हुन्छ प्लाई। सो प्लाई होमोजेनस होइन, तर प्योर मेटल होमोजेनस हो, तर विदाउट डिफेक्ट। डिफेक्ट भनेको भित्र प्वाल हुनसक्छ, मेटल फलामको पाइप लिन्छ भने पनि कुनै कुनै ठाउँमा प्वाल हुनसक्छ, कुनै कुनै ठाउँमा वेल्डिङ गर्दाखेरि त्यो फलाम के अरे को ड्रपहरू एकदमै टाँसेको हुन्छ होइन। सो त्यो पनि त्यसले गर्दा नि मेटलहरू नन होमोजेनस हुन्छन्। होमोजेनस हुनको लागि कम्पोजिसन सबैतिर एउटै हुनुपर्छ, सबै लोकेसनमा, मेटेरियलको सबै लोकेसनमा कम्पोजिसन एउटै भयो भने त्यो होमोजेनस हो। सो अहिलेसम्म हामीले के के पढ्यौँ? हाम्रो सोलिडहरू के के हुनुपर्छ? सुरुमा स्लेन्डर, त्यसपछि लिनियर, इलास्टिक अनि आइसोट्रोपिक, सबै डिरेक्सनमा मेटेरियल प्रपर्टी सेम हुनुपर्छ र होमोजेनस, सबै पोइन्टमा मेटेरियलको कम्पोजिसन सेम हुनुपर्छ। र फाइनल्ली अन्तिम पाँचौँ चाहिँ के हो त? Small displacement. यसलाई चाहिँ मैले तन्काएर छोड्दाखेरि यो स्लेन्डर मेम्बर हो, यो आइसोट्रोपिक छ, होमोजेनस छ, लिनियर छ, इलास्टिक छ, अनि त्यसपछि यो स्लेन्डर पनि छ, पाँचवटै भइसक्यो। अब के हुनुपर्छ? यसलाई तन्काउँदाखेरि एकदमै थोरै मात्र मैले डिस्प्लेस गर्न पाउँछु, ठिक छ। यो पनि रिक्वायरमेन्ट हो। धेरै डिस्प्लेस गर्यो भने के भइदिन्छ? यो आफ्नो पोजिसनमा आउँदै आउँदैन, यो प्लास्टिकली डिफर्म हुन्छ। जस्तै तिमीहरूले स्प्रिङहरू देखाएको छौ। स्प्रिङलाई मैले थोरै तन्काएर छोडिदिएँ भने यो आफ्नै पोजिसनमा आउँछ, तर धेरै तन्काएँ भने स्प्रिङै लम्बिन्छ, हो कि स्प्रिङै लामो हुन्छ। सो त्यस्तो हुनु हुँदैन, जहिले पनि डिस्प्लेसमेन्ट सानो हुनुपर्छ। हाम्रो सोलिडहरूलाई तन्काएर छोड्दा डिस्प्लेसमेन्ट सानो हुनुपर्छ। जस्तै हामी कस्तो कुराहरूको कुरा गरेको त, मैले के को कुरा गरेको, सानो डिस्प्लेसमेन्ट रियलमा के केमा देखा पर्छ त? हामीलाई थाहा छ, एकैचोटि 100 जना रुममा आएर बस्यो भने के हुन्छ, रुमलाई थेग्ने त्यो बिम हुन्छ नि, बिम थोरै डिस्प्लेस हुन्छ। तर कहिले पनि बिम तिमीहरूले यस्तो लचक्क लच्केको देखाएको छौ? बिल्डिङको बिम कहिले लच्किन्छ? झ्याप्पै लच्किँदैन नि, एकदमै थोरै डिस्प्लेस हुन्छ। सो त्यस्तो बिमहरूको हामी एनालाइज गर्न सक्छौँ है, ठिक छ। बिमले सानो डिस्प्लेसमेन्ट देखाउँछ, बिल्डिङको स्ट्रक्चरको कोलमहरूले पनि सानो डिस्प्लेसमेन्ट देखाउँछ है। सो त्यो भयो स्मल डिस्प्लेसमेन्ट। सो हाम्रो कोर्समा हामी कस्तो सोलिडहरूको डिल गर्छौँ त? अब एकचोटि समरीमा लेखौँ। Our course deals with slender, लाम्चो, linear, दुई गुणा तन्काउँदा दुई गुणै तन्किने खालको, 5 गुणा तन्किनु हुँदैन, दुई गुणा तन्काउँदा दुई गुणै तन्किनुपर्छ, प्रपोर्सनल हुनुपर्छ फोर्स र एक्सटेन्सन। इलास्टिक, तन्काएर छोड्दा आफ्नै ठाउँमा आइपुग्नुपर्छ। आइसोट्रोपिक, सबै डिरेक्सनमा मेटेरियल प्रपर्टी सेम हुनुपर्छ। होमोजेनियस, पालपरा हुनु हुँदैन, मेटेरियलको कम्पोजिसन सबैतिर एउटै हुनुपर्छ, होमोजेनियस हुनुपर्छ। र सोलिडको बारेमा हामी पढ्ने हो। यो सोलिड मेकानिक्स हो, strength of material, mechanics of structure जे भने पनि सोलिड मेकानिक्स हो। That are subject to small displacement. हामी त्यस्तो लाम्चो कुरा जुन लिनियर छ, इलास्टिक छ, आइसोट्रोपिक, होमोजेनियस छ, त्यस्तालाई थोरै मात्र डिस्प्लेस गर्छौँ र त्यस्तो बेलामा मात्र हाम्रो स्ट्रेन्थ अफ मेटेरियल्समा पढेको फर्मुला अनि मेकानिक्स अफ स्ट्रक्चरमा पढेको फर्मुलाहरू एकुरेट हुन्छ, ठिक छ। जब यो पाँचवटा एजुम्सनहरू भ्यालिड हुन छोड्छन्, कुनै एउटा एजुम्सन हामीले पुरा गर्दैनौँ, तब के हुन्छ, त्यो फर्मुलामा इरर आउन थाल्छ हामीले पढेको फर्मुलामा। सो फेरि एकचोटि ब्याक जाउँ। यो क्वेसन सोद्धाखेरि what are the assumptions for theory of simple bending भनेर सोध्न सक्छ, युलरको एजम्सन के हो भनेर सोध्न सक्छ, कोलुममा एजम्सनहरू के के छन् भनेर सोध्न सक्छ। जेसुकै सोधोस्, पाँचवटा सुरुमा लेख्नुपर्ने कुरा यही हुन् है। सो यो लेख्नलाई तिमीहरूलाई आइसक्यो। अब पछि पाँचवटा पछि अरू एजम्सन पनि छन्, एउटा दुईवटा म थप्दै जान्छु कोर्स पढ्दै जाँदा। यो भयो हाम्रो एजम्सनको बारेमा। त्यसपछि नेक्स्ट टपिक हामी जाउँ टाइप्स अफ लोडमा है। सो हामी अब लोडलाई क्लासिफाई गर्छौँ। सबैभन्दा सुरुमा टाइप्स अफ लोड चाहिँ on the basis of location of load applied, कहाँ चाहिँ लोड अप्लाई गरेको छ त्यो अनुसार म क्लासिफाई गर्छु। ल, पहिलो चाहिँ हेर त, सरी अलिकति यहाँ, ओके ओके ओके, ल पहिलो लोड चाहिँ के हो, एक्जियल लोड। एक्जियल लोड भनेको हाम्रो मेम्बर यो हो, स्लेन्डर मेम्बर हो है। हामी अब कोर्सभरि स्लेन्डर मेम्बरको मात्र कुरा गर्छौँ है। स्लेन्डर लाम्चो छ अनि यतापट्टि छोटो छ, स्लेन्डर मेम्बर। यो लिनियर पनि छ, इलास्टिक पनि छ, होमोजेनस पनि छ, आइसोट्रोपिक पनि छ र यसलाई तन्काउन हामी थोरै मात्र तन्काउँछौँ। त्यस्तो सोलिड हामीले मानिसक्यौँ। अब त्यसको एक्सिसमा, एक्सिस भनेको यो बिचबाट पास हुने लाइन हो, एक्सिसमा मैले लोड लगाउँछु भने त्यस्तो लोडलाई एक्जियल लोड भन्छन्। कस्तो हो त एक्सिसमा लोड लगाउने भनेको, ल हेर त, यो स्लेन्डर मेम्बरमा मैले यसरी यो एक्सिसमा लोड लगाएँ नि, यहाँ एक्सिस बिचबाट पास हुन्छ होइन, यहाँ यस्तो एक्सिस छ, यहाँ बिचबाट पास हुने, त्यसकै अलोङमा लोड लगाएँ पी। यताबाट मात्र लगाउनु मिल्दैन, यता लगाएन अरे मैले एकछिनलाई, यताबाट मात्रै यो बारलाई ताने भने के हुन्छ, बार कुदिहाल्छ नि यता। यता मैले तानेँ भने त पी लगाएर तानेँ भने यो बार यता कुद्न थाल्छ, बारलाई रेस्टमा लगाउनुपर्छ। सधैँ हामी बारलाई स्ट्याटिक कन्डिसनमै राख्छौँ। हामी मेकानिक्स अफ स्ट्रक्चर होस्, स्ट्रेन्थ अफ मेटेरियल्स होस्, जे भए पनि हामी स्ट्याटिक कन्डिसनमै कुरा गर्छौँ सबै स्लेन्डर मेम्बरहरूको। सो यताबाट पी लगाउँदा उताबाट पनि लगाउनुपर्छ, ठिक छ। यस्तो लोडलाई भन्छन् टेन्साइल लोड। टेन्साइल लोडले सधैँ स्लेन्डर मेम्बरलाई तन्काउँछ र जुन स्लेन्डर मेम्बर तन्किन्छ, एक्सटेन्ड हुन्छ, हेर त एक्सटेन्सन भइरहेछ नि, यो सुरुमा रातो थियो यति बढ्यो होइन, एक्सटेन्सन हुने स्लेन्डर मेम्बरलाई हामी बार भन्छौँ। फेरि एकचोटि भन्छु, यो एक्जियल लोड हो, र एक्जियलमा पनि यो टेन्साइल लोड हो। टेन्साइल लोड भनेको तन्काउने लोड, ठिक छ। टीबाट तन्काउने भन्ने बुझिन्छ। टेन्साइल लोडले तन्काउँछ, हेर है, तन्कायो नि हैन। तन्किनुलाई एक्सटेन्सन भन्छन् र तन्किने स्लेन्डर मेम्बरको नाम बार हो, ठिक छ। त्यसै गरी त्यही एक्जियल लोड चाहिँ मैले के गरेँ, यसरी लगाएँ। अब यसले के गर्छ, यो स्लेन्डर मेम्बर त हाम्रो डिफर्मेबल छ हैन। डिफर्मेबल भनेको यो खुम्चिन्छ है। सो यो खुम्चिन्छ, खुम्चिने मेम्बरलाई हामी कोलम भन्छौँ। यो र यो एउटै कुरा हो, स्लेन्डर मेम्बर हो, तन्किन्छ भने त्यसलाई बार भन्ने। तन्किने बेला एक्जियल टेन्साइल लोड लाग्छ, त्यो मेम्बर बार हो, एक्सटेन्ड हुन्छ। एक्जियल कम्प्रेसिभ लोड लाग्दाखेरि त्यही स्लेन्डर मेम्बरलाई हामी कोलम भन्छौँ र कोलम कम्प्रेस हुन्छ, ठिक छ। तन्किनेलाई बार, खुम्चिनेलाई कोलम, एक्जियल्ली है, एक्जियल्ली, ठिक छ हैन, एक्सिसमा लगायो भने। सेकेन्ड लोड हो ट्रान्सभर्स लोड। ट्रान्सभर्स लोड कसरी लगाउने? स्लेन्डर मेम्बर भयो, त्यसको एक्सिस भयो, हामीले यो एक्सिसको 90 डिग्रीमा पर्पेन्डिकुलर लोड लगाउनु पर्यो है, पर्पेन्डिकुलर टु एक्सिस। कसरी लगाउने त पर्पेन्डिकुलर टु एक्सिस? यी यसरी लगाउने। यो एक्सिस यता छ, हामीले लोड चाहिँ कसरी दियौँ त, यहाँबाट यसरी हिप्पिदिएको है। यो चाहिँ पर्पेन्डिकुलर लागिरहेछ, यताबाट लागिरहेछ नि त। एक्सिस यस्तो छ, मैले लोड लगाएँ यताबाटै, यो 90 डिग्रीमा लगाएँ भने त्यसलाई भन्छौँ हामी ट्रान्सभर्स लोड, ठिक छ। यहाँ ट्रान्सभर्स लोड, ठिक छ हैन। र ट्रान्सभर्स लोड माथिबाट मात्र लगाउनु मिल्दैन हेर, मुनिबाट सपोर्ट दिनुपर्छ। यो सपोर्ट भनेको, सपोर्टको बारेमा म भन्छु नेक्स्ट भिडियोमा, क्लासमा पढाएको छु। मुनिबाट सपोर्ट नदिई माथिबाट मात्र ठेल्यो भने यो त बिम झरी, सरी यो झरिहाल्छ नि स्लेन्डर मेम्बर हैन। सो मुनिबाट सपोर्ट दिएर बल्ल माथिबाट ठेल्ने। यसो गरेपछि के हुन्छ, यो स्लेन्डर मेम्बर बाङ्गिन्छ, यसरी यसरी डटेड लाइनले देखाएको छु, बाङ्गिन्छ। र जुन स्लेन्डर मेम्बर बाङ्गिन्छ अथवा जुन स्लेन्डर मेम्बर बेन्ड हुन्छ त्यसलाई हामी भन्छौँ बिम, ठिक छ। ट्रान्सभर्स लोड लाग्यो भने स्लेन्डर मेम्बर बेन्ड हुन्छ, बेन्ड हुने स्लेन्डर मेम्बरलाई बिम भनिन्छ। र final torsional load, torsional load हेरौँ त। टोर्सनल लोड भने कस्तो लोड हो? त्यही स्लेन्डर मेम्बर हो। अब चाहिँ के गर्ने, बटार्नेवाला लोड, बटार्नेवाला लोड। अहिलेसम्म हामीले तन्किने, खुम्चिने र बाङ्गिने हेऱ्यौँ होइन। तन्किने, खुम्चिने, बाङ्गिने, यो बटारिने लोड टोर्सनल लोड हो। यसरी बटार्छ यसले, टर्क अथवा मोमेन्ट लगाएर चाहिँ स्लेन्डर मेम्बरलाई यसरी बटार्ने हो भने त्यो लोडलाई टोर्सनल लोड, बटारिने स्लेन्डर मेम्बरलाई साफ्ट भन्छन्। र यो फेनोमेनालाई के भन्छन् त, बटार्ने फेनोमेनालाई, बाङ्गिनुलाई बेन्डिङ भने जस्तै बटारिनुलाई ट्विस्टिङ भन्छन्। ल, यो भयो हाम्रो टाइप्स अफ लोड तिनवटा, एउटा एक्जियल लोड, त्यसपछि ट्रान्सभर्स लोड र फाइनली हाम्रो भयो टर्सनल लोड। अब हामी मेकानिक्स अफ स्ट्रक्चरको डेफिनेसन चट्ट एकचोटि हेर्छौँ। ल, अब मेकानिक्स अफ स्ट्रक्चरको डेफिनेसन हेरौँ। मेकानिक्स अफ स्ट्रक्चर भने पनि स्ट्रेन्थ अफ मेटेरियल्स भने पनि के हो? यो चाहिँ के को स्टडी हो? Is the study of जुनसुकै सोलिड होइन, डिफर्मेबल भनेको खुम्चिने र तन्किने या बङ्गिने बटारिने सोलिडहरूको स्टडी हो यो, ठिक छ। डिफर्मेबल सोलिडको स्टडी हो। That are कस्ता हुनु पर्यो त solid? Slender, linear, elastic, isotropic, homogeneous and undergo small displacement, थोरै मात्र डिस्प्लेस हुनु पर्यो। अनि when they are, कहिले त, ठिक छ, अन्डरगो स्मल डिस्प्लेसमेन्ट, सानो डिस्प्लेसमेन्ट देखा पर्नु पर्यो। कहिले? When they are bent, बङ्ग्याउँदा, twisted, बटारिँदा, extended, तन्किँदा र कम्प्रेस्ड, खुम्चिँदा, ठिक छ। यही हो मेकानिक्स अफ स्ट्रक्चरको डेफिनेसन। मेकानिक्स अफ स्ट्रक्चर अथवा strength of materials is the study of deformable solids that are slender, linear, elastic, isotropic, homogeneous and undergo small displacement when they are bent, twisted, extended or compressed. ठिक छ। यसलाई यसो समराइज गरौँ अब हामीले पढेको कुराहरूलाई, ठिक छ। यो म नेक्स्ट भिडियोमा नि समरी त गराउँछु, गराउन त, तर पनि अहिले सट्टै हेरौँ है। समरीमा टाइप्स अफ लोड के को बेसिसमा? On the basis of location of load applied. कहाँ चाहिँ लोड लगाएको त, एक्सिसमा हो कि एक्सिसको पर्पेन्डिकुलर हो कि, त्यो अनुसार हामी यसलाई डिभाइड गर्न सक्छौँ टाइप्स अफ लोड। एउटा लोड हो एक्सियल टेन्साइल, एक्सिसमा लाग्ने तन्काउने लोड, र तन्किने मेम्बर स्लेन्डर मेम्बरलाई हामी बार भन्छौँ। र त्यो फेनोमेना के हो त, तन्किने फेनोमेना हो, एक्सटेन्सनको फेनोमेना हो। एक्सिसमा लाग्ने कम्प्रेसिभ लोड, स्लेन्डर मेम्बर जुन चाहिँ जुनमा यो एक्सियल कम्प्रेसिभ लोड लाग्छ त्यसलाई हामी कोलम भन्छौँ, भनेपछि खुम्चिने मेम्बरलाई कोलम, र यो फेनोमेना खुम्चिने फेनोमेना हो, कम्प्रेस हुने फेनोमेना है। ट्रान्सभर्स लोड, एक्सिससँग पर्पेन्डिकुलर लाग्ने लोड, र त्यस्तो लोड लाग्दाखेरि त्यो स्लेन्डर मेम्बरलाई हामी बिम भन्छौँ। र त्यो फेनोमेना बेन्डिङ फेनोमेना हो, बेन्ड हुन्छ स्लेन्डर मेम्बर। टर्सनल लोड बटार्ने लोड हो, बटारिने मेम्बर अथवा घुम्ने मेम्बरहरू बटारिन्छन् है। जस्तै फ्यान घुम्दाखेरि के हुन्छ, फ्यानको त्यो मास्तिरको डन्डी हुन्छ नि, त्यो बटारिन सक्छ, ठिक छ। सो त्यो साफ्ट बटारिन्छ, बटारिने मेम्बरलाई साफ्ट भन्छौँ। र फेनोमेना जुन बटारिने फेनोमेना छ त्यसलाई ट्विस्टिङ भन्छौँ है। सो यो भनेको तन्किने बार, खुम्चिने कोलम, बङ्गिने बिम र साफ्ट चाहिँ के हो त, बटारिने साफ्ट। सो यो बार हामी सेकेन्ड च्याप्टरमा पढ्छौँ। कोलम साँच्चीकै लास्ट च्याप्टर होला, कोलम होइन, कोलम लास्ट च्याप्टर हो, बार सेकेन्ड च्याप्टर हो। बिम भनेको बेन्डिङ अफ बिम कुन चाहिँ च्याप्टर हो हेर है, यो पनि एउटा च्याप्टर छ यसको। बेन्डिङ पनि, bending of beam, simple bending, theory of bending के लेखाएको छ मलाई थाहा छैन। अनि साफ्ट एउटा ट्विस्टिङ टोर्सन भन्ने च्याप्टर छ, त्यो हामी पढ्छौँ। सो यो सबै एक एकवटा च्याप्टर यति पढिसक्दा मेकानिक्स अफ स्ट्रक्चर सकियो। सो मेकानिक्स अफ स्ट्रक्चरलाई समरीमा भन्दाखेरि के पनि भन्न मिल्छ, तन्किने, खुम्चिने, बाङ्गिने, बटारिने, यो चारवटा कुरा पढ्ने हो मेकानिक्स अफ स्ट्रक्चर डिप्लोमाको। स्ट्रेन्थ अफ मेटेरियल्समा पनि त्यही चारवटा कुरा पढ्ने हो। यति पढ्दाखेरि कोर्सै सकिन्छ है। ल हस्, धन्यवाद। अब नेक्स्ट भिडियोमा क्लासमै भेटौँला।